नमस्कार, म डाक्टर केयूर गौतम, पैथोलोजिस्ट र अहिले सम्यक डायग्नोस्टिकमा कार्यरत छु। र विगत 5-6 वर्षदेखि नै मेरो इच्छा चाहिँ यो मेसिन नेपालमा ल्याउनको लागि र फाइनली हामीले ल्याबमा 2 दिन अगाडि इन्स्टल गऱ्यौँ। यो मेसिन चाहिँ किन त मलाई चाहिँ भनौँ न यो छिटो नेपालमा ल्याउन पाए हुन्थ्यो भन्ने लागेको कारण चाहिँ यसले चाहिँ आइसियु, स्पेसली आइसियु र जुन चाहिँ भनौँ न पिआइसियु या एनआइसियुमा भएका बिरामीहरूलाई चाहिँ तुरुन्त कुनै खालको इन्फेक्सन छ कि भनेर डिटेक्ट गर्न चाहिँ मद्दत गर्छ। मेसिन चाहिँ एकदमै महँगो छ, तर त्यति महँगो मेसिनमा पनि लगानी किन गरियो भन्दाखेरि यो चाहिँ लाइफ सेभिङ मेसिन हो। यसको डेफिनेटली अरू पाटोहरू, क्लिनिकल पाटोहरू त भइहाल्छन्, त्यसबाहेक पनि जब कि पेसेन्ट निमोनिया हुन्छ या मेनिन्जाइटिस या इन्सेफलाइटिस भने ब्रेनको चाहिँ इन्फेक्सन हुन्छ, त्यो बेला एकदमै क्रिटिकल हुन्छ कि तपाईँको घन्टा घन्टा नै इम्पोर्टेन्ट हुन्छ कि तुरुन्त रिपोर्ट दिन पाए त्यही अनुसार तुरुन्त औषधि र सही औषधि सुरु गर्न पाइन्थ्यो। अहिले एन्टिबायोटिक भनौँ न यो उसको रेजिस्टेन्सको पनि जमाना छ, धेरै एन्टिबायोटिक सेन्सिटिभिटी घट्दै गएको, रेजिस्टेन्स हुँदै गएको भन्ने कुराहरू पनि डक्टर्सहरूले अगाडि ल्याइरहनु भएको छ। त्यस समयमा चाहिँ ठ्याक्कै हामीले पिन पोइन्ट एन्टिबायोटिक दिनुपर्ने हो कि होइन, दिनुपर्ने रहेछ भने के दिने भनेर हामीले औँलाउन सक्यौँ भने डेफिनेटली पेसेन्टलाई धेरै नै फाइदा हुन्छ। अब यो पुरानो प्रविधि र नयाँ प्रविधिमा के फरक छ भन्दाखेरि यो चाहिँ माइक्रो एरे फिल्ममा चाहिँ आधारित हुन्छ। भन्न खोजे चाहिँ जस्तै पहिला पिसिआर गर्दा हामीले ट्युबरकुलोसिस हेर्नु पऱ्यो भने ट्युबरकुलोसिसको मात्र पिसिआर गरेर अनि रिपोर्ट निकाल्थ्यौँ। त्यस्तै गरी भनौँ न सिएमभी साइटोमेगालो भाइरस हेर्नु पऱ्यो भने एउटा भाइरसको मात्र चाहिँ हामीले पिसिआर गर्नु पर्थ्यो भने यो चाहिँ मल्टिप्लेक्स पिसिआर भन्छ। यसले चाहिँ धेरै कुराहरू एकैपटकमै हेर्न सकिन्छ। पोजिटिभ पाटो चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै ब्लड कल्चर गर्नु, कसै कोही बिरामी भयो र खकार निकाल्यो या बाल स्याम्पल भन्छौँ, ब्रोन्कियो एल्भेलार लाभाज, यो हाम्रो सासको नलीबाट भित्र ब्रोङ्कसबाट चाहिँ पानी छिराएर त्यसलाई निकालेर जाँच परीक्षण गरिन्छ। त्यसलाई कल्चर गरियो भने पनि 48 देखि 72 घन्टा लाग्छ ब्याक्टेरियल कल्चर। अझ भाइरल गरियो भने त अझै धेरै टाइम लाग्छ, फङ्गसलाई कल्चर गरियो भने पनि धेरै टाइम लाग्छ भने यो मेसिनमा तुरुन्त 1 घन्टाभित्र ल्याबमा छिरिसकेपछि अब प्रोसेसिङ, प्री प्रोसेसिङ अलिकति टाइम लाग्यो 5-10 मिनट, त्यसपछि चाहिँ मेसिनमा छिरेपछि चाहिँ लगभग 1 घन्टाभित्र नै त्यो रिपोर्ट चाहिँ आउँछ भने भाइरसको पनि, ब्याक्टेरिया पनि र फङ्गसको पनि। तर त्यो भन्दैमा भयभरका होइन कि मोस्ट कमन जसले चाहिँ निमोनिया गराउँछ या ब्लड इन्फेक्सन्सहरू गराउँछ, मेनिन्जाइटिस गराउँछ, घुँडाको इन्फेक्सन्सहरूमा पनि यो गर्न सकिन्छ। त्यस्तै गरी पेटको इन्फेक्सन्सहरू पनि डायग्नोसिस गर्नको लागि यो गर्न सकिन्छ। अब पहिला पहिला के भनिन्थ्यो, पिसिआर भने ओहो एकदमै ठुलो कुरा, धेरै टाइम लाग्ने भन्ने, यो मेसिनले 1 घन्टामै रिपोर्ट दिन सक्छ। तर एक्सपेन्सिभ छ। अब एक्सपेन्सको कुरा गर्ने हो भने एज अ डक्टर मलाई यो पैसाको कुरा त भन्न मन लाग्दैन, तर किन भन्न गएँ भन्दाखेरि यो एउटा टेस्ट गरेको 35,000 रुपियाँ पर्छ। तर यहाँहरूले के याद गर्नुहोस् भने जीवन त्यो 35,000 भन्दा ठुलो त होइन नि। जब आइसियु, पिआइसियु, एनआइसियुमा यहाँहरूको बालबच्चा या भनौँ न आमा बुवा साथी जो भए पनि त्यहाँ हुनुहुन्छ भने उहाँहरूको ज्यान बच्नु भने सबभन्दा ठुलो कुरा हो। राम्रो पक्ष के भन्दाखेरि तुरुन्त डायग्नोसिस हुन्छ, तुरुन्त ट्रिटमेन्ट सुरु गर्न सकियो र फाइनली पेसेन्ट घर जान पनि पायो। र अर्को कुरा चाहिँ आइसियु या त्यो पिआइसियुको स्टे जुन चाहिँ भनौँ न, अब यहाँ चाहिँ रिपोर्ट कुरुन्जेलै लगभग 72 घन्टा लाग्छ भने यहाँ त हामीले 1 घन्टामै रिपोर्ट दिएर 4 घन्टाभित्र त औषधि सुरु गर्न सकियो। यहाँहरू आइसियुमा 7 दिन बस्नुपर्ने रहेछ भने 3 दिनमै निक्लिन सक्नुहुन्छ। भनेपछि 4 दिनको त आइसियुको पनि त खर्च बच्यो नि होइन। So that's why it's a very important machine, life saving machine हो। तर यो भन्दैमा चाहिँ फेरि यहाँ आएर आफैले टेस्ट गर्न पाउने चाहिँ होइन। यो चाहिँ हस्पिटल बेस्ड पेसेन्ट्सहरू जुन क्रिटिकल पेसेन्टहरू हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, पिआइसियु या एनआइसियुको बालबालिकाहरू, त्यस्तोमा चाहिँ इन्फेक्सन।
ब्याक्टेरियल, भाइरल या फङ्गल इन्फेक्सनलाई डिटेक्ट गर्न युज गरिन्छ। र डक्टर्सहरूले नै त्यो क्रिटिक्यालिटी हेरेर, सबैलाई चाहिने होइन, फेरि त्यहाँ आइसियुको डक्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ चाहिने रहेछ भन्ने मात्र चाहिँ यो रेकमेन्ड गर्नुहुनेछ। सो यसमा चाहिँ हामीले अहिले एउटा चाहिँ मेनिन्जाइटिस र एन्सेफेलाइटिस भने ब्रेनको चाहिँ इन्फेक्सन पत्ता लगाउन एउटा जाँच गर्छौँ, अर्को चाहिँ निमोनिया भएको व्यक्तिहरूमा चाहिँ यो जाँच गरिन्छ। Time is very crucial. जति छिटो डायग्नोसिस भयो त्यति छिटो ट्रिटमेन्टमा जान सक्यो भने भित्र हुने हानि चाहिँ हामीले बचाउन सक्छौँ, इदर ब्रेनमा या फोक्सोमा पनि। पहिला निमोनियाको कुरा गरौँ। निमोनियामा चाहिँ 34वटा प्यारामिटर्स भन न, भाइरस, ब्याक्टेरिया या यो एन्टाइमाइक्रोबियल टार्गेट्सहरू भन्छौँ, त्यो आइडेन्टिफाई हुन्छ। अब यसमा निमोनिया कसैले रहेछ भने चाहिँ 18वटा ब्याक्टेरिया जसले गर्न सक्छ मोस्ट कमन, 9वटा भाइरस र 7वटा चाहिँ एन्टाइ माइक्रोबियल टार्गेट्सहरू पनि हेर्न सकिन्छ। सो यसले चाहिँ ट्रिटमेन्टलाई एकदमै सहज गर्छ। र एउटा के देखिएको छ भने पहिला पहिला जुन चाहिँ यो मेसिनहरू सुरु हुनुभन्दा अगाडि चाहिँ लगभग 68% केसेसहरूमा चाहिँ त्यो एन्टिबायोटिक त्यो दिनै नपर्ने भन्ने केसेसहरू देखिएको छ। भन्न खोजेको चाहिँ एन्टिबायोटिक नभए त हामीले त अब के हो ठ्याक्क थाहा नभएपछि त तुरुन्त औषधि सुरु गर्दाखेरि कहिलेकाहीँ 68%मा चाहिँ त्यो दिनै नपर्ने औषधि पनि दिनुपर्ने बाध्यता हुन्छ। सो यो मेसिनले चाहिँ त्यसमा पनि सहजता गर्छ। र अर्को एउटा कुरा चाहिँ मेनिन्जाइटिस या इन्सेफेलाइटिस, त्यसमा पनि लगभग 14वटा डिफ्रेन्ट ब्याक्टेरिया, भाइरस र इस्ट हेरिन्छ। ब्याक्टेरिया 6वटा, भाइरस 7वटा र इस्ट चाहिँ एउटा हेरिन्छ भने अब यसको सेन्सिटिभिटी कति छ त भन्नाले यसमा जाँच गरेपछि सबै कुरा छर्लङ्ग हुने हो, वेल त्यस्तो चाहिँ हुँदैन। भने ट्रु पोजिटिभ, यो चाहिँ साँच्चीकै यही कीटाणुले गर्दा हो रहेछ भनेर पत्ता लाग्ने चाहिँ लगभग 94.7% छ यो उसमा ब्रेनको कुरा हदमा चाहिँ। र स्पेसिफिसिटी भने चाहिँ त्यो रोग छैन, त्यो ब्याक्टेरिया छैन भने या त्यो भाइरस छैन भनेर हामीले भन्यौँ भने चाहिँ त्यो चाहिँ 99.8% सर्टेन्टी हुन्छ कि त्यो रोग चाहिँ त्यो मानिसमा छैन भनेर। सो ब्याक्टेरियल डिटेक्सन युजली ल्याबमा चाहिँ 72 घन्टा लाग्छ भने यो मेसिनमा मैले भने 1 घन्टाको वरिपरिमै थाहा हुन्छ। त्यस्तै गरी भाइरसलाई चाहिँ कल्चर गर्नुपर्ने पऱ्यो भने लगभग 117 घन्टा लाग्छ भने यसले एकै घन्टामा रिपोर्ट दिन्छ। सो प्रब्लली यस त्यो टेस्टको भ्याल्यु चाहिँ एकदमै हाई, मोनिटरीली हाई छ। तर यसको भ्याल्यु हेर्ने भयो भने त्यो मोनिटरी हिसाबभन्दा 10 गुणा चाहिँ लाइफ सेभिङ छ। सो कसैको चाहिँ ज्यान बचाउन सकियो भने त्योभन्दा ठुलो त के हुनसक्छ र। सो यो मेसिन चाहिँ फेरि पनि भने एउटा माइक्रो एरे बेस्ड मेसिन हो, PCR हो, तर एकदमै छिटो हुने PCR र धेरै कुरा एकैपटक देख्न सकिन्छ।